अहिलेको अवस्थाबाट निराश जनता के खोजिरहेका छन्, के चाहिरहेका छन्, कसैलाई थाहा छ? जनताको मनोभाव कतातिर छ? तर राजनीतिक दल र राजावादी भनिनेहरू अर्कैतिर दौडिन खोजिरहेका छन्। कोही आन्दोलन गर्न चाहिरहेका छन् त कोही आन्दोलन दबाउन। के हामी जनताले राजा फर्काउन चाहेका हौं कि हामी यथास्थितिमै रमाउन चाहिरहेका छौं? कि हामी हाम्रा आँसु पीडा हर्ने अनि समृद्ध मुलुकको खाका कोर्ने व्यवस्था आओस् भन्ने कामना गरिरहेका छौं? तर अहिले पनि जनताको आवाज सुन्नुको सट्टा दल र परिवर्तनकारी शक्ति भनिएकाहरू आफ्नै स्वादको खिचडी पकाउन व्यस्त छन्, मस्त छन्। के जनताको मनोभाव नबुझिकन चालिने कुनै पनि राजनीतिक कदमलाई राष्ट्रहित मान्न सकिन्छ? आज यो देशका नेता, दल, पूर्व राजा र राजावादी भनिनेहरूलाई यही प्रश्न सोध्नेछौँ अनि जनताको भावनासँग नखेल्न खबरदारी पनि गर्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। अथाह जनताको भिडले घेरिएर विमानस्थलदेखि निर्मल निवाससम्म जाँदा पूर्व राजा ज्ञानेन्द्र के सोध्दै थिए होला, किन मुस्कुराइरहेका थिए होलान्? यहाँलाई लाग्दैन महिना लामो देश यात्रापछि काठमाडौँ फर्किँदासम्म ज्ञानेन्द्रमा सत्तामा फर्किने रस बसिसकेको थियो। जनताले आफूलाई साथ दिने विश्वास बढिसकेको थियो। उनलाई लाग्दै थियो कतै सक्रिय राजतन्त्र नै फिर्ता ल्याउन सकिन्छ कि भनेर। पूर्व राजाकै निर्देशनमा बनेको संयुक्त जनआन्दोलन निर्देशक समितिमा अटाएकाहरूको अनुहार हेर्दा यहाँलाई त्यस्तै लागेन? पूर्व राजा राजनीतिमा अझै पनि अपरिपक्व नै रहेछन् भन्ने जस्तो लागेन? पूर्व राजाले कोठाभित्र बसेर दिने निर्देशनलाई पालना गर्नेहरूले हामी जनतालाई फेरि एकपटक 2061 साल माघ 17 गतेलाई सम्झिन बाध्य बनाए कि बनाएनन्? नवराज सुवेदी जस्ता डेट एक्सपायर भइसकेका अनुहारलाई फेरि राजनीतिमा सक्रिय गराउन खोज्ने पूर्व राजाले जनताको भावनासँग खेलेको महसुस भयो कि भएन? अनि विमानस्थलदेखि निर्मल निवाससम्म ताली बजाउँदै सडकमा उत्रिएका लाखौं जनताको सपनासँग खेल्ने दुस्साहस गरे कि गरेनन्? अनि त्यो समितिलाई ठाडै अस्वीकार गरेर राजावादी शक्तिहरूले हामी कहिल्यै पनि एकै ठाउँमा उभिन सक्दैनौँ भन्ने भनाइलाई सही साबित गरे कि गरेनन्? श्रीमान ज्ञानेन्द्र शाहज्यू, हामी जनता यहाँ नेपालको राजाको हैसियतमा गद्दीमा फिर्ता आउनुहोस् भन्ने चाहन्छौँ। यो सही हो, तर अब राजनीति गर्ने राजा बनेको कदापि हेर्न चाहँदैनौँ। हामी यहाँलाई सम्मानसहित सांस्कृतिक राजा बनेको हेर्न चाहन्छौँ। यो देश फेरि एकपटक विश्वकै एकमात्र हिन्दू राष्ट्र बनेको हेर्न चाहन्छौँ। तर यहाँ नै फेरि दुस्साहस गर्दै हुनुहुन्छ। सडे गलेका रक्षानहरू सङ्कलन गरेर राजनीतिमा पाउ जमाउने कोसिस गर्दै हुनुहुन्छ। अनि त्यही सडे गलेका रक्षानबाट यहाँले तयार पार्ने मुख्याचारले यहाँको शक्तिको राजनीति गर्ने सपनामा आड भरोसा दिन सक्दैनन्, यहाँको सपनामा प्वाख हाल्न सक्दैनन्। त्यसैले श्रीमान ज्ञानेन्द्र शाहज्यू, अब यहाँलाई सम्मानका साथ सांस्कृतिक राजा बनाउने जनताको अभियानमा सहयोग मात्रै गर्नुहोस्, सक्रियता नदेखाउनुहोस्। किनकि यहाँको कार्यले यथास्थितिवादीहरू रमाइसके, खुच्चिङ भन्न थालिसके, मुस्कुराउन थालिसके। तर यो भन्दा उन्नत लोकतन्त्रको कल्पना गर्नेहरू निराश बनेका छन्। यहाँलाई थाहै छ, बेलामा बोल्नु पनि भएको छ। अहिलेको अवस्थाबाट जनता आजित बनिसके। तर यसको अर्थ जनता फेरि निरङ्कुश तन्त्रमा फर्किन चाहन्छन् भन्ने होइन। जनता त योभन्दा परिपक्व र आफ्नो सपना र चाहना पूरा गर्ने व्यवस्थाको पक्षपाती बन्दैछन्। भ्रष्टाचार र व्यक्तिगत स्वार्थविहीन राजनीति गर्न सक्ने नेताको खोजीमा छन्। अनि ठूला व्यापारीलाई मात्रै पोस्ने दलाल पुँजीपति व्यवस्था होइन, गरिब जनताको सपना पूरा हुने व्यवस्थाको हिमायती बनेका छन्। ठूला ठूला अक्षरले लेखिएको अनि यथार्थभन्दा टाढा रहेको होइन, जनताको भावना र आकांक्षाले समेटेको यथार्थवादी संविधानको हिमायती बनेका छौँ हामी जनता। अनि हामीलाई न हिजोको राजा जस्ता न त अहिलेका जस्ता स्वार्थी शासक चाहिएको छ। हामीलाई त हाम्रो मर्म बुझ्ने अनि सधैँ हामी माझ उपस्थित जनाउने नेताको आवश्यकता छ। हाम्रो भोट बटुलेर सिंहदरबारमा डेरा जमाउने नेता पनि चाहिएको छैन। अनि हामी 2047 सालको संविधानमा अनि फर्कन सक्दैनौँ। बस हामी राजालाई संविधानको सच्चा संरक्षक भन्दा बढी भूमिका दिन सक्दैनौँ। जुन दिन राजाले त्योभन्दा बढी शक्तिको चाहना राख्छन्, जनता फेरि सडकमा उत्रिन बाध्य हुनेछन्, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौं, मनका भावना पोख्छौं, प्रश्न सोध्छौं, खबरदारी गर्छौं। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र बनाऊ। जय जनता।